भाइहरू आफै मिस्त्री हो? ल किन लुक्या? ल त्यो भाइ त भाग्यो त। ल किन धुवायो हेर त।
मोटर बिग्रेछ भन्छ।
अँ
अब मोटर यतिकै किन्दाखेरि फेरि बाइचान्स मोटर बिग्रेन भने उनीहरू नि कन्फर्म भनिरहेको छैन।
अँ
अनि मोटर बिग्रेन भने फेरि त्यो मोटरलाई किन त्यो फिर्ता त लिँदैन त्यो।
लिँदैन।
त्यसको लागि अब यसको ट्याङ्की मात्र चेक गर्नलाई तपाईँले बोलाएको ट्याङ्की हालेर चेक गर्ने
अँ रेकर्ड भइरह। ए
परिरहेको छ कि यो।
अँ मोटरले हुन्छ होला त?
अब मोटर हालेर
कति जति पर्छ होला त्यो मोटर?
भोलि
हेलो गाइज, नमस्ते सबैजनालाई। यो चाहिँ जस्ट एउटा ऱ्यान्डम भ्लग। ऱ्यान्डम त के भन्ने है, बाइकमा समस्या आएर उता चाहिँ भुर्र भुर्र हुने खालको समस्या आइरहेको थियो। अनि त्यहाँ एउटा भाइले चेक गर्थ्यो जहिले पनि, उसलाई देखाएको अझै पनि भएन, भुर्र भुर्र गरिरहेको थियो। अर्को एउटा बाइक एकचोटि ल्याउनु न भन्थ्यो। मैले चाहिँ साथीको एनएस लिएर आएको थिएँ। एकचोटि त्यसमा मोटरको प्रब्लम हो कि के को प्रब्लम हो पत्तै लाग्न सकेन अरे। त्यहाँ सर्भिस सेन्टर पनि गएछ, मोटर सोटर चेक गर्दा सब ठिक देखाउँछ अरे त्यहाँ। एउटा फाइनल कन्फर्म गर्नलाई चाहिँ त्यसको ट्याङ्की यसमा राखेर यसको ट्याङ्की त्यसमा राखेर चेक गर्ने, मोटरकै प्रब्लम हो कि पम्पको फ्युल पम्पको प्रब्लम हो कि के हो पत्ता लाग्छ भनेको छ। Let's see, अब त्यहाँ जाउँ। ती दुःख आयो अन्त बाइकले यो लास्ट के के गर्छ त, कहिले के कहिले के सर्भिस सेन्टरमै चेक गराइ भन्थ्यो जहिले पनि। अनि त्यहाँ कहिले त्यो भएन, कहिले कोइल फेर्ने, कहिले के गर्ने गर्दा गर्दै कति खर्च गरिसक्यो क्या यो बाइकमा त, अर्को एनएसमा मेरोमा। अनि वाक्क दिक्क लगाएर त्यो बाहिर भाइलाई चेक गराउँथेँ, उसले राम्रोसँग हेर्थ्यो। तर अहिले त्यो भुर्र भुर्रवाला प्रब्लम चाहिँ खै के भयो त्यहाँ थियो। हेरौँ एकचोटि चेक गरौँ, अब त्यसलाई यसमा राखेर हेरौँ, यसको त्यसमा राखेर हेरौँ, भुर्र भुर्र गर्छै गर्दैन। भुर्र भुर्र गऱ्यो भने खै भने जस्तै अब फ्युल पम्पमै समस्या हो। फ्युल पम्पको चाहिँ मोटर मात्रै फेर्न नि पाउँछ भनेको छ त्यो मिस्त्रीले। अब मिलेर यताले सस्तोमा काम सक्छ, फेरि फ्युल पम्पै चेन्ज गर्नुपर्ने स्थिति आयो भने चाहिँ टक्क तनाव के फेरि धुना लाग्छ फेरि। ए लोडिङ गर्दैन हौ दाइ। त्यसरी अघि नै त्यहीँ थिएँ, अब त्यसले सर्भिस सेन्टरमा एकचोटि गएर चेक गरेर आउँछु भनेर लिएर गयो। बजाजको सर्भिस सेन्टरमा गइसकेपछि होला नि त भनेर बाइक छोडेर म नि साथीको बाइक लिएर घर आएँ। अहिले फोन गरेर दाइ गइसक्यो हो भन्दै, अँ गइसक्यो भने एकचोटि चेक गर्नु पऱ्यो त्यहाँ सोरुममा पनि, फेरि सर्भिस सेन्टरमा पनि थाहा भएन अरे, एकचोटि चेक गरौँ भनेर अनि फोन गरेँ। के गरेर जाँदै अब एकचोटि जाउँ, let's see के फरक पऱ्यो आयो कि के हो। सिधै त्यहीँ भेटौँला है त बाइक बनाउने ठाउँमा। त्यो भाइको वर्कसपमा आइपुग्न लाग्यो, एकचोटि जाउँ देखाउँ के गर्छ त्यसले, हेरौँ। त्यहाँ गएर आउँछु। के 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 भन्छ त्यहाँ?
भित्र ल्याउनु न। ए उनीहरू नि के भन्छ भन्दाखेरि उनीहरू त्यो ट्याङ्कीभित्रको मोटर बिग्रेछ भन्छ।
अँ अँ
अब मोटर यतिकै किन्दाखेरि फेरि बाइचान्स मोटर बिग्रेन भने उनीहरू नि कन्फर्म भनिरहेको छैन।
अँ
अनि मोटर बिग्रेन भने फेरि त्यो मोटरलाई किन त्यो फिर्ता त लिँदैन त्यो।
लिँदैन।
त्यसको लागि अब यसको ट्याङ्की मात्र चेक गर्नलाई तपाईँले बोलाएको, ट्याङ्की हालेर चेक गर्ने, त्यो ट्याङ्कीभित्रको मोटर बिग्रेछ कि यहाँभित्रको बिग्रेछ त्यही चेक गर्नलाई मात्र
ए ल छिराउनु भित्र।
यो गरिदिउँ अनि भित्र हालेर खोल्छु।
त्यसको यसको त्यसमा हालेर नि हेरौँ, त्यसलाई यसमा हालेर नि हेरौँ न होइन?
त्यसको यसमा हाल्यो भने थाहा भइहाल्छ, ट्याङ्कीभित्रको मोटर बिग्रेछ भने यही थाहा हुन्छ।
होइन एकचोटि फेरि त्यसको नि हाल्यो भने कन्फर्म हुन्छ नि त, अझै यसै खोल्नु परिहाल्छ, जोड्ने त हो नि एकचोटि चेक गर्नलाई होइन? के भयो भयो यार।
कन्फर्म भएपछि मोटर किन ल्याएर हालिदिन्छु, टाइम लाग्दैन।
मोटर कति पर्छ?
अब बाहिरबाट लिएर आउँछु, बाहिर अलिक सस्तो हुन्छ।
म त तल ब्रो।
अब सिग्नल त्यस्तो केही पनि देखाएको छैन।
होइन एफआईको प्रब्लम भयो त त्यहाँ इन्जिन लाइट नि बल्नुपर्ने हो कि मैले बुझेअनुसार। यसको ट्याङ्की यसमा राखेर
फेरिदिनु क्या ट्याङ्कीले?
त्यही हो मोटरै हो।
त्यही हो।
है के प्रब्लम रहेछ?
त्यो मोटर
कति रुपियाँमा पर्छ?
म भोलि
ए एकचोटि यो पनि त्यसमा हालेर एकचोटि हेरौँ न त्यही नि, यसो जोड्ने त हो नि।
त्यो सियर हो,
लौ त ब्रो,
मोटर चाहिँ कहाँ हुन्छ फेरि?
त्यो ट्याङ्कीभित्र हो।
एफआईको मोटर?
हजुर
ए
एफआई सेट होइन कि मोटर मात्रै सबै ठिक छ।
अँ
रेकर्ड भइरह
ए कालो त नसुहाउँदो रहेछ यार
सेतो आयो
निलोमा। ब्रो के हो 41 भयो त आफै
टाइमर होइन बढी उ भएर
सेभ भा?
ह्यान्डल सिधा गर्नु, ह्यान्डल सिधा
यताको यता राखेर चाहिँ
न्युटन।
स्टार्टै हुँदैन त।
छोडिरहेको छ कि यो।
मोटरले हुन्छ होला त?
अब मोटर हालेर
कति जति पर्छ होला त्यो मोटर?
म भोलि सोध्छु, अब टेको सोध्नु पऱ्यो होलसेलमा।
सुभाष त्यो पनि बुझ ल।
हजुर अब यसको ट्याङ्की यसमा लेकाएर फिट गरिदिन्छु यसको सामान।
मोटरै बिग्रियो कि भन्ने उ छ, अब राख्दा मिलिहाल्यो, अब यो राख्दा भएन। भोलि एकचोटि मोटरको त्यो एफआईको मोटर राख्ने, त्यसपछि के हुन्छ भोलि हेरौँ होला। Bye bye.
Newton
ल गएँ त।
भयो अहिले क्लच अहिले त झुकियो होला चलाएर।
झुक्कियो नि, हुत्त हुत्त गरेर आएको त्यही भएर। भोलि एकचोटि मोटरै मात्र पाउँछै पाउँदैन, पुग्छ पाउँछ भनेर जस्तो। सोरुममा सोद्धाखेरि त 13,000 जति पर्छ अरे एफआई मोटरै फेर्नलाई, त्यो फुल सेट चाहिँ। अब मोटर मात्रै पाउँछ भने त ढुक्क भयो नि त।
एकछिन भोलि हेरौँ अब के हुन्छ। हो सस्तोमै बनोस्, धेरै खर्च भइसक्यो यार। अब त्यस्तो नि होइन खर्च, त्यो फेरि सब गर्नुपर्ने खर्च होइन कि अब बाइक जुधेकै लगभग 50-52 हजार भइसक्यो। त्यत्रोमा त अब फेर्ने बेला त हुन्छ है भन्न, अरू त्यस्तो सिरियस चिजहरू केही आएको छैन। अस्ति नै एकचोटि ब्याट्री चाहिँ त्यो चार्ज नहुने भइरहेको थियो कि डाइनामोको प्रब्लम रहेछ के हो, त्यो डाइनामो फेरेँ मैले, यसपछि टायर पनि फेरेँ, अनि त्यसपछि अब एफआईको यो अहिले समस्या आइरहेको छ। त्यस्तो अरू सिरियस त फेरेको केही छैन। अब क्लच प्लेट अर्को एउटा खै सोरुमले सर्भिस सेन्टरै क्लच प्लेट चाहिँ के हो के हो कहिले राम्रोसँग बनाउनै सकेन, के हो के हो।
The next day.
So pump आइपुगेको छ यहाँनिर, यही पम्प नै हो फेर्न खोजेको। कुन चाहिँ नि नयाँ कुन चाहिँ नि पुरानो हो सुभाष? मेरो बाइक चाहिँ यहाँनिर बसिरहेको छ। नयाँ कुन चाहिँ नि पुरानो हो मलाई एकचोटि भन्नु त।
यो नयाँ।
हो, यो चाहिँ नयाँ सोल्डिङ गरेर लिएर आयो, त्यो चाहिँ पुरानो हो।
यसकै प्रब्लम हो नि, अरू त नहोला नि है?
त्यही हो,
एफआईभित्र नि अरू नि पार्ट्स त हुन्छ नि होइन?
अरू छ तर यही बिग्रेको थियो, त्यही हो मोटर भनेको।
बाइक
आउनु म पेपरमा राखिदिन्छु यो।
अब मेरो भ्लग भाइरल भयो भने त तपाईँलाई पनि भाइरल बनाउने हो नि त, अन्त डिस्काउन्ट होला हामीलाई। धेरै जसोको त्यस्तै हुन्छ नि, एउटा भ्लगरको एउटा ऊ चाहिँ हुन्छ कि। पेट्रोल हालिँदैछ अब यो एफआईलाई आएर ट्याङ्कीलाई पेट्रोल हालिँदैछ। एफआई काउन्ट हुने गरी अब चेक गरौँ the moment of wait, the moment of truth भनौँ न। अब चल्छ है चल्छ
भइसक्यो।
भयो है।
बधाई छ।
अलिकति त्यहाँ तल तल के धुवा आयो क्या हो?
के भयो?
धुवा आयो, हेर त हेर, धुवा आयो यार।
पेट्रोल खसेर हो,
ओ आगो लाग्ला हौ,
पेट्रोल हो कि पेट्रोल
डर लाग्छ नि यार, बाइक आजकल खुब आगो लागिरहेको हुन्छ।
तार गना है, कहाँदेखि आयो? धुवा चाहिँ पुरानो मोबिलहरू खसेर रहेछ यहाँ, त्यसबाट आएर रहेछ। एकछिन त सातैवटा कहाँबाट आयो भनेर होइन त, पुरानो मोबिलबाटै आयो नि त धुवा, त्यही तातेर आएछ। टेस्ट गरी हेरौँ एकचोटि बाइक त। अब यो सिट हालौँ न एकचोटि दाइ, यो सिट चाहिँ हालौँ न एकचोटि,
एउटा छ त सिट।
हुन्छ? जे पनि अप्ठ्यारो फिल हुन्छ नि। अहिले त्यो ऊ हाल्नुपर्छ है यसमा। नो जाम रहेछ, चेक गरौँ भनेको तर त्यहाँबाट उकालेर हेरौँ एकचोटि कस्तो हुन्छ थाहा हुन्छ नि। मेरो त कस्तो भइरहेको थियो, भुर्र भुर्र हुने कि अब एउटा सर्टेन टाइम गएपछि स्वाट्ट लाएर छोड्ने होइन, यस्तो गुड्यो अनि एकैचोटि पावर ल्याक भइदिने कि। अनि त्यो चाहिँ फ्युज एफआईमै प्रब्लम भनेर अब त्यहाँ हेऱ्यो भाइले। अब हेर्दाखेरि चाहिँ त्यो अब एफआई नै चेन्ज गर्नु पर्थ्यो होला सायद, तर उसले चाहिँ मोटरहरू फेरिदियो, त्यसभित्र फिल्टर फिल पनि मिल्ने रहेछ, त्यो नै फेरिदियो। कति पैसा लाग्छ त अब अहिले एकछिनपछि थाहा हुन्छ कति लाग्यो के लाग्यो, हिसाब हुनै बाँकी छ। त्यही पनि फुल सेट चाहिँ चेन्ज गर्नु परेन। अब एकचोटि यो उकालो, यहाँ एउटा उकालो आउँछ, त्यो उकालोमा ट्राई गर्छु। अघि फेरि धुवा आइदिएर तनाव, कहाँबाट धुवा आयो आयो। अहिलेसम्म त ठिक छ, गुडेको छ मजाले। कस्याएन क्या अहिले हुन चाहिँ भयो है, राम्रोसँग नै भयो है, यतिको चल्दै पनि। अस्ति लास्टै भएको थियो। हुन त दिउँसोतिर त्यस्तो समस्या दिँदैन थियो, बेलुकै हो दिने भने, बेलुका रे बिहान हो दिने भनेको। भोलि बिहान एकचोटि हेरौँ कतिको डिफ्रेन्स हुन्छ, त्यसमा पनि थाहा हुन्छ। यसो हेर्दा चाहिँ ठिक भयो जस्तो लाग्यो मलाई। अब चाहिँ बाइक चाहिँ जे होस् अब यत्तिको हुनु भने नि धेरै राम्रो हो यार। अलिकति कस्नु चाहिँ पर्ने के कस्या होइन, खराङ खुरङ गरिरह।
मेरो त यो अलिकति तल
कस्न बाँकी हो, कस्न बाँकी हो ट्याङ्की, ट्याङ्की कस्न बाँकी हो।
त्यो के
अहिले ट्याङ्की त्यो साइड प्यानल सबै खुल्ला छ।
त्यो के
ए
ब्रो, के ब्रो तल राखेपछि त यस्तो।
कस्तो है मजाले नलिने गरी। भाइहरू आफै मिस्त्री हो ल, किन लुक्या? ल त्यो भाइ त भाग्यो त, ल किन किन भाग्यो त्यो भाइ?
अब युट्युबमा हालिदिनुहुन्छ?
युट्युबमा हालिदिने हो,
यसले जान्दैन नि।
आफैले गर्नु सक्छ त त्यो। अर्को मिस्त्री आयो।
साइकलको पेडलै भाँचेर आएछन् केटाहरूले। यसको पनि सर्भिसिङ भयो, यसको पनि सबै सेट भयो। अब ठिक भएको छ बाइक चाहिँ खतरा पारामा। बाइक पनि दामी पारामा रेडी भयो। अब चाहिँ बल्ल ढुक्क भयो। अब चाहिँ फेरि कुदाउन मजा आउने भयो। धन्न त्यहाँनिर यार मोटरहरू चेन्ज गरेर बनाइदियो, नत्र त अब आफै नै फेर्नु पर्थ्यो नि त। अब आफै फेर्ने भनेको त फेरि धेरै महँगो हो, टियु स्टेडियम धेरै महँगो पर्ने कुरा हो त्यो त। त्यही भएर उसले मिलाइदियो, त्यतिसम्म भयो नि भयो। अब प्राइस त भनिनँ, 50 अर्को महिना त जस धेरै सस्तोमा भयो। मैले आफै फेर्नुभन्दा त मोर देन 50% सस्तो। ल यति भन्दै यो बाइकको बनाएको भ्लग चाहिँ यहीँ एन्ड गरेँ। Until then, see you on next vlog. Bye bye.